धनुषाको नगराइन नगरपालिका स्थित जटही पिपरौनको 10 गजा क्षेत्रमा भारतले अघिल्लो महिना कस्टम कार्यालय बनाउन थालेको थियो। नेपाली भूमिमा कस्टम बनाउन लागेको भन्दै स्थानीय आन्दोलित भएपछि भारतले काम रोकेको थियो। एक महिनापछि 10 गजामा नेपाली नापी टोलीले सर्वेक्षण सुरु गरेको हो। सर्वेक्षणमा परराष्ट्र, गृह तथा नापी विभागका कर्मचारी खटिएका छन्।
84को 35 र 51 नम्बर रिफरेन्स पिलर भन्ने जुन यहाँ भनाइ छ र 285 नम्बर पिलरको बिचमा यहाँ भारतीय तर्फबाट आफ्नो केही कन्स्ट्रक्सन कार्य गर्दाखेरि 10 गजाभित्र पर्यो परेन भन्ने कुराको हामीले हाम्रो स्ट्रिप म्याप बमोजिमको नक्सा हेरेर अब त्यो पर्छ पर्दैन भन्ने कुरा हामीले चाहिँ सर्वे गरेका छौँ। त्यो आवश्यक प्लट गरेर अब निकट चाहिँ 8-10 दिनमा त्यसको रिजल्ट चाहिँ हामीले निकाल्छौँ।
त्यस्तै मुखियापट्टि मुसहर्निया गाउँपालिकाको बेला गाउँमा रहेको नदीमा पुल बनाउन लागेको कामलाई समेत भारतीय पक्षले रोक लगाएपछि त्यसको समेत टोलीले अनुगमन गरेको छ। पुल नहुँदा कामकाज प्रभावित भएको स्थानीयले गुनासो गरेका छन्। भारतीय एसएसबीका प्रतिनिधिको रोहबरमा नेपाली टोलीले अनुगमन गरेको हो। सर्वेक्षणका लागि पुगेको टोलीसँग सो क्षेत्रका स्थानीयले सीमा क्षेत्रमा हुने विवाद अन्त्यको पहल गर्न माग गरेका छन्। बटुकनाथ झा, धनुषा।